अझै एकपटक प्रीति।
नमस्कार, ह्याप्पी माघे सङ्क्रान्ति।
Thank you, हजुरलाई पनि शुभकामना छ।
हे केसै फुल्यो हे शिरमा मालै।
हेलो, गुड मर्निङ साथीहरू, कतारबाट सबैजनालाई स्वागत छ। सबैजना आराम हुनुहुन्छ होला, हामी पनि आराम छौँ। अब आज चाहिँ हामीहरू कतारमा रहेको नेपाल मगर सङ्घ शाखा कतारको आयोजनामा हुन गइरहेको माघे सङ्क्रान्ति विशेष कार्यक्रमको लागि तयारी भएर अब कार्यक्रम स्थलतर्फ जाँदैछौँ र मसँग आज एकदमै जेन्युन नेपाल मगर सङ्घ शाखा कतारका साथीहरू हुनुहुन्छ। ल, हाम्रो रबिन सर, कस्तो कार्यक्रम हुँदैछ आज, यसो परिचयसँगै भनिदिनुहोस् ल।
नमस्कार, म रबिन थापा मगर, नेपाल मगर सङ्घ शाखा कतारको सल्लाहकार।
यस।
आज हामीले मगरहरूको एक सबभन्दा ठुलो सांस्कृतिक चाड हाम्रो माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति पनि भनिन्छ कति ठाउँमा।
यस।
हामी कतारमा चाहिँ माघे सङ्क्रान्ति भनेर पहिलेदेखि मनाउँदैछौँ र यो चाहिँ आज हामीले विशेष रूपमा कतारमा रहेका सम्पूर्ण संस्थाहरूलाई, कतारमा रहनुभएका सम्पूर्ण मगर तथा गैर मगर साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित गराएर मगर कल्चर सम्बन्धी जानकारी दिने, मगर वेशभूषा, मगर खानेकुराहरूको प्रदर्शन गर्ने, खानेकुराहरू वितरण गर्ने र सांस्कृतिक प्रस्तुतिहरू गर्ने र एक आपसमा भाइचारा सम्बन्ध राख्ने, शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ।
हेलो सर, के छ त
नमस्ते सर, नमस्ते। झोर्ले झोर्ले झोर्ले।
आज लास्टै ह्यान्डसम देख्नु।
माघे सङ्क्रान्तिको शुभकामना।
ल, हाम्रो विवेक सरको ड्राइभिङमा आज हामी अब कार्यक्रम स्थलतर्फ जाँदैछौँ। सत्त मगर ड्रेस लाएर आज विवेक सर एकदमै अनलिमिटेड ह्यान्डसम देखिनु भएको छ है।
एकदमै।
के छ यस्तो राज सर, बुढेसकालमा नि यति राम्रो ह्यान्डसम।
त्यो एउटा के गीत छ नि, के भन्छ, कति केटा ढलेर पोखरामा भन्ने के, त्यस्तै होला है आज।
त्यो हुनसक्छ। नेपाल मगर सङ्घ शाखा कतार सन् 2000मा स्थापना भएर विभिन्न सामाजिक कार्य गर्दै आएको छ। यो कतारको व्यस्त सहरमा आज कार्यक्रम हुँदैछ। आधा कतार बनाउनको लागि नेपाली समुदाय, नेपाली युवा साथीहरूको लगानी छ भन्ने पहिल्यैबाट भनाइ छ। यो कतार हेर्न सक्नुहुन्छ तपाईँले, कतारको सरगर्मी एकदमै राम्रो छ यतिखेर।
स्यान्डविच।
यस्तो दामी बिल्डिङ है।
हजुर, त्यो एउटा त्यो के भन्छ, यो बोट छ नि, बोटको उसमा बनाएको हो।
आमामा। हजुर। ए
यो चाहिँ पुरानो एयरपोर्ट रोड, पुरानो एयरपोर्ट हो यो है, यो पुरानो एयरपोर्ट हो।
यो ए यो चाहिँ पुरानो एयरपोर्ट होइन।
फ्यामिलीको वरिपरि जति पनि छ नि, होइन र?
कतारमा आएर चिको जुस, चिको जुस है साथीहरू नाम होइन सर?
एकछिन सर,
र रमेश सर, चिको जुस।
चिकु
ल, यसलाई यसको चाहिँ स्वाद पहिलोपटक चाख्दैछु मैले। कतारमा छौँ है, कतारमा। कतारको बाहिरी भाग चाहिँ यस्तो मजाको। ल हेर्नुहोस् पछाडि टक्क आनन्द बिन्दास छ। कार्यक्रममा जाँदै गर्दा यहाँ साथीभाइलाई बटुल्दै बटुल्दै जानुपर्ने है। अब कार्यक्रम स्थलतर्फ निस्कन लाग्यो। म तपाईँलाई यसो बाहिरपट्टि देखाउँछु भनेर। ल हेर्नुहोस् त, हावा चलिरहेको छ मजाले। घरहरू यस्तो दामी दामी हुँदो रहेछ, प्रत्येक घरमा घर गाडी होइन। यस्तरी हेर्नुहोस् है बिस्तारै। कतारको हाइवेमा यतिखेर 120को स्पिडमा हिँडिरहेका छौँ हामी। हेर्नुहोस् यति बिन्दास छ रोड, सललल दौडिने। ल साथीहरू, लगभग हामी कार्यक्रम स्थलतर्फ आउन लाग्यो, हाम्रो कार्यक्रम हलतर्फ।
In 300 meters, at the roundabout, take the first exit and stay on Al Noor Street.
Okay, समय चाहिँ लाग्यो हामीलाई, तर अब नजिक नजिक आइपुगेको अवस्था हो। कतारमा यतिखेर घाम लागिरहेको छ, न्यानो भइरहेको छ, न्यानो भइरहेको छ दामी।
सिधै हो सर,
ल यो लोकेसन हो कि।
In 200 meters, turn left.
ओके, कतारको मरुभूमि चाहिँ यस्तो पनि हुन्छ है यतापट्टि। यो माटो हो कि बालुवा हो सर टोटल्ली?
Turn left, then you will
बाल्लाले हो सर, हल्का
बालुवा है।
arrive at your destination.
माटो पनि मिसेको छ।
यो स्कुल।
कार्यक्रम स्थल आइयो, ढिलो ढिलो गरेर भए पनि।
कार्यक्रम हुने स्थल चाहिँ यो हो, ठाउँ हल चाहिँ यो हो, DPS monarch. Okay साथीहरू, कतारमा है हामी अब कार्यक्रमको तयारी भइसकेको छ अनि हलमा प्रवेश गर्ने जमर्कोमा छौँ हामी। अब सबैजना कलाकारहरू यो हलमा प्रवेश गरेर भित्रपट्टि कार्यक्रम हुन्छ। म तपाईँलाई भित्रपट्टि पनि देखाउँछु है। शानदार हल छ यो चाहिँ, दोहा स्थित DPS monarch international स्कुलको यो मल्टिपर्पोज हल हो। अनि यतिखेर कतारमा हावा चलिरहेको छ, सरसर्ती हावा चलिरहेको छ। मेरो गेटअप यही हो। आज चाहिँ म भाङ्रा लगाएको छु। हामी मगरहरूको यो पहिचान भाङ्रा, त्यस पछाडि मैले ओभरकोट। आज म यही गेटअपमा कार्यक्रम सञ्चालन गर्नेछु है त। ल, बाँकी चाहिँ कार्यक्रम के हुन्छ, कसरी गरिन्छ, भित्रपट्टि कार्यक्रममा कतिजना मान्छेहरू उपस्थित हुनुहुन्छ त, सबै कुरा चाहिँ अहिले देखाउँछु केही समय पछाडि। किप वाचिङ गाइज, अनि सपोर्ट पनि गर्नुहोला। यो भ्लग अरू अरू पनि छ कतारको एपिसोडहरू तपाईँले हेर्दै लाइक गर्दै गर्नुहोला। कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला है त। नमस्कार, नमस्कार।
परदेशमा पनि
तनहुँको झल्को आएको
अलिअलि।
चले जस्तो तनहुँ जस्तै बहिनीहरू।
नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार, जोडले जोडले। नमस्कार विवेक सर।
नमस्ते सर, नमस्ते, welcome छ हजुरलाई।
जोडले सर, जोडले। नयाँ भयो क्या हामी।
क्यामेराम्यान, ओ क्यामेराम्यान कता हो?
नमस्कार जोडले। Thank you, हजुरलाई पनि शुभकामना छ। Thank you. नमस्कार जोडले, नमस्कार, नमस्कार जोडले। Thank you.
पुरानो राष्ट्रपति सर हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीले निर्धारित समयभन्दा केही ढिलो गरी आजको कार्यक्रम सुरु गरेका छौँ। केही प्राविधिक गडबडीको कारणले हामीहरूले समयमा कार्यक्रम सुरु गर्न सकेनौँ, यसको लागि म माफी चाहन्छु। सर्वप्रथम त सम्पूर्णमा आज एक दिन ढिलो गरिकन हामी मगरहरूको प्रमुख सांस्कृतिक चाड माघे सङ्क्रान्तिको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल मगर सङ्घ शाखा कतारको महासचिव म पाण्डु थापा मगरको तर्फबाट। र पनि आजको यस बसाइमा हामीहरूले मगर संस्कृतिसँग नजिक भएका मगर परिकारहरू हामी चाख्नेछौँ। हामी मगर संस्कृतिहरू तपाईँहरू समक्ष देखाउनेछौँ। साथै नेपालबाट आमन्त्रित हाम्रा पाहुनाहरू हुनुहुन्छ, उहाँहरूका साङ्गीतिक प्रस्तुतिहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अनि नेपाल मगर सङ्घकै मातहतमा रहेको नेपाल मगर सांस्कृतिक परिवार, उहाँहरूले पनि मगर संस्कृतिमा रहेका विविध सांस्कृतिक प्रस्तुतिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। 19 2026को शुभ अवसरमा विविध सांस्कृतिक कार्यक्रम तथा यो विविध सांस्कृतिक कार्यक्रम 2082मा उपस्थित सम्पूर्णलाई अध्यक्ष समीर थापा मगरज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँलाई खादा लगाएर सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिनुको निमित्त नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष राकेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। साथै उहाँलाई मञ्चमा स्वागत गर्न चाहन्छु।
नातुके। हे सोल्टिनी।
ए सोल्टिनी, भेट्नलाई।
म यहाँबाट खिच्दैछु।
हार्दिक अनुरोध गर्न चाहन्छु।
स्टेजको पछाडि छु यतिखेर। अब केही समय पछाडि कार्यक्रम सञ्चालकको रूपमा, प्रस्तोताको रूपमा चाहिँ म अगाडि आउनेछु। अनि यहाँ
मैले नाम पहिला पनि उठाइसकेको थिएँ।
स्टेजको पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ अनि अगाडिपट्टि चाहिँ दर्शकहरू बसिराख्नु भएको छ, म देखाउँछु।
नेपालमा नेवाः पसल कतारका अध्यक्ष जमुना मानन्धर श्रेष्ठज्यू, हजुरलाई पनि स्वागतको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी चाहिँ हेऱ्यो भने सरर। ल हामी चाहिँ भूमे भूमे नाच, मगर भूमे नाच्न सिकाउनु ल। सुरु गरौँ, भूमे नाच्नु।
बेना बाजा कसरी नाच्ने?
होइन,
बाजाको ताल चाहिन्छ।
बाजाको ताल
मुखले
ल मन मनमा
मुखले बजाउने।
ल ल भनिदिनु, आज के हुँदैछ, के गर्नु भएको छ, कति हतारमा हुनुहुन्छ हजुर?
नमस्ते। अब चाहिँ नेपाल मगर सङ्घ शाखा कतारद्वारा आयोजित माघे सङ्क्रान्ति मगर मिनामलेस 50-19 कार्यक्रम भइरहेको छ।
यति बेला हामी हाम्रो कार्यक्रमका सभापति
यहाँ हाम्रो सर आउनुभएको छ, नेपालबाट चर्चित गायिका आउनुभएको छ प्रीति आले, त्यसै गरी अमर रोका मगरज्यू आउनुभएको छ।
ओके,
उहाँहरूलाई धेरै धेरै स्वागत छ उहाँहरूलाई र हामी आज एकदमै रमाइलो गर्नेछौँ।
हामी पछाडि छौँ।
हस्, धन्यवाद।
ओके ल, भूमे नाच्दा एक स्टेप मात्र, एक स्टेप मात्र सिकाउनु ल। ल सिकाउनु,
त्यो डुम डुम डुम, त्यो डुम डुम
रुक्नु, यस्तो यस्तो। खुट्टा कसरी हो? खुट्टा
खुट्टा त यही छ त।
डुङ डुङ डुङ।
अहिले म नाच्छु हेर्नु।
फेरि गर्नु त, फेरि प्र्याक्टिस गर्दैछु भोमे नाच्नको लागि राजकोटेजीले चाहिँ, तर त्यो भोमे चाहिँ लास्टमा क्रान्तिकारी भोमे भइरहेछ। सिकाउने उहाँले
ल
क्रान्तिकारी भोमे भइरहन्छ।
एकैछिन एकैछिन।
एकैछिन एकैछिन।
यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण जिल्लावासी संस्थाहरूको तर्फबाट बागलुङ सेवा समाज कतारका अध्यक्ष श्री टेक रसाइलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै सुन्दर प्रस्तुतिको लागि जीवन मगरलाई विशेष विशेष धन्यवाद छ। मैले पूर्व उद्घोष गरिसकेको छु। यस पछाडिको नृत्यको रूपमा रहेको छ दोहा एरियाबाट ललिता पुलामी मगर, तपाईँ तयारी अवस्थामा स्थिर चढिदिनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। यहाँनिर बिस्तारै बिस्तारै यो हलको माहौल ताट्दैछ, मैले देखिरहेको छु। हाम्रा एनआरएनएका दाजु एकदमै राम्रो नाच्नुहुँदैछ। तपाईँलाई अन्तिमसम्म बस्नको लागि अनुरोध गर्न चाहन्छु। प्रीति दिदीको गीतमा एकदम छमछमी नाच्नुपर्छ। नृत्य। ल कृपया पत्रकार साथीहरू अलि राम्रो सुन्दर फोटो खिचिदिनु होला। यो एकदमै कैद गर्न लायकको माहौल बनेको छ यतिखेर कतारको यो हलमा। मगरहरूको राष्ट्रिय प्रमुख चाड माघे सङ्क्रान्ति।
सफल बनाउनको लागि आर्थिक सहयोग गर्नुभएको छ। यहाँलाई मनैदेखि नेपाल मगर सङ्घ शाखा कतारको तर्फबाट र मेरो हामी दुवैजनाको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
एकपटक जोरदार ताली त बन्नुपर्छ होला नि हजुर। अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँहरू टाट्नुपर्छ, नाच्नुपर्छ। यदि यो वर्ष नाच्नु भएन भने अर्को वर्ष कहाँ हो कहाँ हो। तसर्थ यो वर्ष तपाईँहरूलाई नचाउनको लागि एकदमै राम्रो राम्रो गीत लिएर आउनुभएको छ। मौलिक सालैजो कौरा पञ्चेबाजा लिएर आउनुभएका नेपालबाट अत्यन्तै चर्चित गायक अमर रोका मगर, जसले नाच माया झ्याउरे, सुल्पा ग्रुप, साइली भाका साथमा अन्य थुप्रै पञ्चेबाजा र लोकदोहोरी गीतहरू गाउनुभएको छ। एकपटक उहाँको स्वागतको लागि जोरदार ताली बजाउनुहोस् हजुर।
हे लाला बरै फुल्यो हे शिरमा मलाई हे मोतर गादी हे हुइके बरै हे बादल लड्ने भिरमा मलाई। हो कि होइन? जेडो झोरले सिमिगे पाउ। अनि नमस्कार। म धेरै बोलेन, कलाकार बोलेको सुहाउँदैन। सुचारू ढङ्गले अगाडि निभाइराख्नुभएका, मसँगै आउनुभएका हाम्रो नेपालमा त सँगसँगै यात्रा रमाइलो गर्दै आइयो, फोटो खिचेर खिच्दै आइयो हाम्रो पुरानो सर, अनि यसै सङ्गठन संस्थाका उपाध्यक्ष हाम्रो रविनाज्यू, अनि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू।
ओके, यतिखेर कतारमा कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ हामी, होइन? कतारको दर्शक महानुभावहरू हेर्नुहोस् त यहाँ।
हेलो, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना दिँदै हजुरहरूको अगाडि लाइभ दौरा नचाउनको लागि उपस्थित भइसकेको छु।
कतार। यतिखेर तपाईँहरू जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ सबैजना नेपालको जुनसुकै ठाउँबाट आउनुभएको भएको भए पनि मेरो लागि सबै समान बराबर हुनुहुन्छ। कार्यक्रमको दौरानमा धेरै कुराहरू मिस्टेक हुन सक्छन्, गल्ती हुन सक्छन्। आफ्नै छोरा भाइ भतिजो जेठा ज्वाइँ सबै सम्झेर माफ गरिदिनु होला। र अब क्रममा आजको सेन्टर अफ एट्र्याक्सनको रूपमा रहनुभएका चर्चित गायिका युवाहरूको धुकुधुकी भन्न रुचाउँछु म, प्रीति आलेको प्रस्तुति रहनेछ। त्योभन्दा पहिला म आयोजकका टिमहरूलाई यहाँनिर स्वयंसेवक मित्रलाई अलिक खतिनको लागि अनुरोध गर्न चाहन्छु र यो स्पेसमा यदि नाच्न मिल्छ भने अगाडि आउनु होला, अगाडि अगाडि आउनु होला। अब भने हामी अन्तिम अन्तिम प्रस्तुतिमा छौँ। ओके, सबैजनाले भएन, सबैको जतिको मोबाइल छ सबैजनाले अन गरिदिनुहोस्। यो लाइट अफ गरिदिनु प्लिज, यो लाइट अफ गरिदिनुहोस्। माथिबाट पनि बाल्नुहोस् ल लाइट। सबैजनालाई चाहिँ आजको मुख्य आकर्षकको रूपमा रहनुभएका चर्चित गायिका युवाहरूको धुकुधुकी, ल ल ल ल मजा आउँदैछ है। सबैजनाले लाइट मोबाइलको फ्ल्यास अन गर्नुहोस् ल। अब क्रममा म अत्यन्तै चर्चित गायिकालाई निमन्त्रणा गर्न चाहन्छु। त्योभन्दा पहिला म प्रीति भन्छु, हजुरहरूले आले भन्नुहोस् है त, कतिको चर्को आवाजमा भन्न सक्नुहुन्छ। मोबाइल हल्लाएर म प्रीति भन्छु, तपाईँहरू आले भन्नुहोस् है त। Okay, 1 2 3, Preeti. Once more, Preeti, Preeti. अझै एक पटक प्रीति। ओके सर, ताली बजाउनुहोस् हजुर है। ओके,
ओहो, बिहानदेखि कुर्दा कुर्दै कुर्दा कुर्दै बल्ल अहिले चाहिँ पालो आयो। म त यसपालि मेरो पालो आउँदैन कि जस्तो लागिरहेको थियो, धन्न आयो। धेरै धन्यवाद छ यो अवसरको लागि। यो महान पर्व, हामी मगरहरूको महान चाड, महान पर्व। मलाई थाहा छ, म सानसानो हुँदाखेरि मेरो परदेशमा रहनु भएको दाजुभाइहरूले दसैँमा आउने, तिहारमा आउने भन्नुहुन्थेन, माघे सङ्क्रान्तिमा आउने भन्नुहुन्थ्यो। त्यस अर्थमा पनि माघे सङ्क्रान्ति हामी मगरहरूको लागि कति महत्त्वपूर्ण रहेछ भन्ने बच्चैदेखि बुझेको थिएँ मैले। धेरै सबैभन्दा धेरै त गीत गाउनै पाएँ, नाच्नै पाएँ, यहाँलाई नचाउनै पाएँ हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
ल प्रीति आलेको जोस हेर्नुहोस् है कतारमा साथीहरू, कतारमा
र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू सबै सबैप्रति हार्दिक हार्दिक सम्मान छ, नमस्कार छ।
हेर्नु त प्रीति आलेको प्रस्तुति
एनएलएनएनबाट पनि प्रतिनिधित्व शब्द सङ्कलनमा रहेको र पवन राणाज्यूले मलाई स्वरमा साथ दिनुभएको छ, मधु थापाले पनि स्वरमा साथ दिनुभएको छ भने श्याम राणाले नाचेर साथ दिनुभएको छ।
खै देखाउनु त,
झोरा गीतबाटै सुरु गरौँ, पट्टको के झोरा नाच्नुपर्छ हजुर। अब दिनभरि यसै बस्नुभयो, उसै बस्नुभयो, अब नाचेर जानुपर्छ।
ठिक छ। मलाई कसरी दिनुहुन्छ यो?
सबै साथीहरूलाई अगाडि आएर नाचिदिनु हुनको लागि पनि अनुरोध गरेँ।
वाट्सएपमा पठाउनु।
JHORA झोरा भनेर लेखिएको गीत छ,
WhatsApp टिप्नु त, वाट्सएप नम्बर टिप्नु त।
यसैलाई स्क्रिनसट गरे नि हुन्छ।
बजाइदिनु होला।
हुन्छ।
नि।
अमर मगरज्यूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पुरान राजकोटी मगरज्यू, हामी उहाँलाई विनय सम्मान गर्दछौँ। उहाँलाई सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरान राजकोटी मगरज्यू, उहाँले आफ्नो उत्कृष्ट उद्घोषणबाट आजको कार्यक्रमलाई निकै नै हौसला उत्साहजनक रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएको थियो। उहाँलाई पनि सम्मानमा हामी तालीबाट उहाँलाई सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस बसाइमा हामीले उहाँहरूलाई सम्मानपत्रसँगै एउटा मायाको चिन्ह पनि दिने गरेका छौँ, मायाको चिन्ह पनि प्रदान गर्छौँ।
गरी आजको यस कार्यक्रमलाई।